अहिले हामी सेण्टोसा आईलेण्डको सुरुवातमा छौँ। हामी यहाँबाट बिस्तारै घुम्दै घुम्दै अगाडि बढ्नेछौँ। आजको दिन अहिले हामी सिँगापूरको मेर्लिनको टाउकोमा अथवा टुप्पीमा रहेर तस्बिर खिचिरहेको तपाईँहरू देखिरहनु भएको छ।
अहिले
ड्रागनको मुखबाट पानी आइरहेछ। यो हङकङको हिस्ट्रीसँग सम्बन्धित छ।
Huh? The 21st century? But I've slept through thousands and thousands of years there. I have to go.
नमस्ते दर्शकवृन्द, अहिले हामी सिँगापूरको सेण्टोसा आईलेण्डमा हामी अहिले घुम्न गइरहेको छौँ सपरिवार। म, जीवन सङ्गिनी, भतिजी ज्वाइँ, भतिजी, नाति नातिनी सहित आजको यस यात्रा हाम्रो अत्यन्तै रमाइलो हुनेछ भन्ने मलाई लागेको छ। एउटा सिँगापूरको विशेष घुम्ने ठाउँहरू छ यस ठाउँमा र सिँगापूर आएपछि एक प्रकारले यहाँ घुम्नै पर्ने हुन्छ। देश विदेशका मान्छेहरू यहाँ घुम्न आएका हुन्छन्। यो अहिले तपाईहरुले देखिरहनु भएको छ विश्वको मानचित्र अथवा ग्लोब अङ्ग्रेजीमा। यहाँ धेरै मानिसहरू आएर तस्बिर खिच्ने गर्दछन्। अहिले हामी सेण्टोसा आईलेण्डको सुरुवातमा छौँ। हामी यहाँबाट बिस्तारै घुम्दै घुम्दै अगाडि बढ्नेछौँ। आजको दिन यो हिउँद भए पनि निकै गर्मी महसुस गरिरहेछौँ। मलाई लाग्छ अहिले नर्मल्ली 28 देखि 30 डिग्रीसम्मको ताप हुनुपर्छ। भतिजी र अहिले देखिरहनु भएछ सेण्टोसामा पानीको फल्स अटोमेटिकली उफ्रिने गर्छ। यहाँका घरहरू, यो डिजाइनहरू तपाईँ देख्नुहुन्छ केही नयाँ प्रकारको। सेण्टोसामा राखिएको अमूर्त मूर्ति।
पर्यटकहरूको लागि पानीको फल्सहरू कृत्रिम रूपमा अति सुन्दर रूपले निर्माण गरिएको यो पानीको फल्स। यो एरियालाई लेक अफ ड्रिम्स नाम दिएको छ। सिँगापूरमा पनि चाइनिज न्यु इयरको रौनकता त्यत्तिकै बढेको छ। सिँगापूरमा खास गरेर मले, तामिल, चाइनिज र अन्य इङ्ग्लिस जातिको मिश्रित बसोबास छ र यहाँ तीनवटा भाषाहरू बोल्ने गरिन्छ, इङ्ग्लिस, चाइनिज र तामिल। अहिले देखिरहनु भएको छ सेन्टोसा पार्कमा यो पानीको फोहरा अत्यन्तै आकर्षक प्रकारको निर्माण गरिएको छ। यहाँको पर्यटकहरूको लागि निकै आकर्षक रहेको स्थल सेन्टोसा। सिँगापूरको लागि मुख्य आकर्षक भन्नु नै बाघको टाउको, जो यो एउटा यहाँको प्रतीकको रूपमा लिने गरिन्छ। तपाईहरुले अहिले बाघको टाउको एउटा मूर्ति देखिरहनु भएको छ। यो सिँगापूरको मुख्य प्रतीक र पर्यटकहरूलाई आकर्षक गर्ने मूर्तिको रूपमा लिइएको छ। यो बाघको टाउको जुन ठडिएको छ यसलाई चाहिँ सेन्टोसा मेरलाइनको रूपमा यो ठाउँलाई नामाङ्कित गरिएको छ, जहाँ हजारौं पर्यटकहरू आएर फोटो खिच्ने र यो बाघको मूर्तिलाई हेर्ने गर्दछन्। अहिले देखिरहनु भएको छ यो स्काई रेल सेन्टोसाको लागि आकाशे रेल चल्दछ, जसलाई यहाँ LRT पनि भन्ने गरिएको छ। अहिले हामी सेन्टोसा मेर्लिन अथवा सिंहको टाउको रहेको वरिपरि हामी छौँ।
Since 1835. Come in now to Madame Tussauds Singapore and take a selfie with the stars.
अहिले हामी सिँगापूरको मेर्लिनको टाउकोमा अथवा टुप्पीमा रहेर तस्बिर खिचिरहेछौँ। यहाँबाट सिँगापूरको धेरै दृश्यहरू हेर्न सकिन्छ र यो सिँगापूरको बारेमा जानकारी पनि सम्पूर्ण यो मेर्लिनको भित्र भागमा सिनेमा प्रदर्शन गरेर बुझाइने गरिन्छ। र अहिले यो सिँगापूरको प्रतीकको रूपमा मानिएको मेर्लिन, जो सिंहको टाउको, जो मुख बाहिरहेको टाउको, जो विश्वभरि सिँगापूरलाई त्यही प्रतीकले चिन्ने गरिन्छ। र यो विश्वकै मानिसहरूले यो ठाउँ हेर्नको लागि आफ्नो भ्रमणको गन्तव्य बनाएर आएका हुन्छन्।
त्यो यही भित्रपट्टि
फिल्ममा हो।
होइन, बाटोमा आउँदा आउँदै कहाँ खिचेको जस्तो लाग्छ।
होइन, तल जाँदा हो त्यो त, भित्र खोजेर हामी यसमा यही भित्र जाँदा हो।
हो र?
यही भित्र जाँदा एन्ट्री हुँदाखेरि
ए हो त, अनि सुरुमा होइन, जस भित्र खिचिन्छ कति सिन राम्रो बनाएर राखिदिन्छ क्या उनीहरूले, सिन चाहिँ राम्रो बनाएर।
राम्रो आएछ। रहेछ क्या। अब यहाँ तल पनि राम्रो आयो भने ल्याइजाउँ न।
अस्ति पनि योमा के अरे ज्वाइँको दिदीबहिनीहरू आउँदाखेरि खिचेको थियो अनि लिएको, अनि भाग लगाएर सेरो लिएको कि भरे लास्टमा त दिदीहरू माइली दिदीहरू उता जाने बेला हतार उनीहरूको ब्याग मात्रै गएछ हाम्रो भाग पनि, उनीहरूको हाम्रो भाग छैन।
मेर्लिन अथवा सिंहको टाउको मुनि हामी यात्रा गरिरहेका छौँ। अहिले यहाँ झरना छ, देखिरहनु भएको छ तपाईँहरूले। झरनासँगै मेर्लिनको मुनि एकदम आनन्ददायी छ। प्राकृतिक सुसाइ अथवा झरनाको रमाइलो दृश्य र त्यसको आवाजले एक प्रकारको रमाइलो अथवा आनन्द दिलाउँदछ। अहिले तपाईँहरू देखिरहनु भएको छ ड्रागनको मुखबाट पानी आइरहेछ। यो हङकङको हिस्ट्रीसँग सम्बन्धित छ।
भयो।
देशमा चाहिँ अब खोला खोला बग्छ, त्यहाँ चाहिँ केही छैन।
केही छैन है, यस्तो नेचुरल छ नि।
यहाँ चाहिँ मलेसियाबाट ल्याएर पनि गइरहेको छ।
हाम्रो देशमा त नेचुरल हो नि यस्तो।
हाम्रोमा त अनि बाह्रै महिना बगिरहेको छ नि त,
हो नि, बगेर जान्छ, खाने पानी छैन।
खाने पानी पुगेको छैन। यो त अहिले त अब काठमाडौँलाई चाहिँ
हुनेवाला छ के अरे होइन र? अब लोड सेडिङ मुक्त भयो,
यस लोड सेडिङ मुक्त गरौँ, एटलिस्ट त्यति गरे पनि धेरै राम्रो।
क्लियर आएछ मजाले। फोन भएकै होला झन् भ्युवर्स
फोन राम्रै भएको छ।
यहाँ पनि चाइनिज उयो त दिनुपर्छ लाग्छ नि।
भएको।
अब चाइनिज लाग्यो नि। खुरुसीको बेलुन पनि अब फेरि जानु लाग्यो है खै। कति तल हो यो?
त्यहाँ डान्स गर्दै हेर्ने होला नि त। डान्स गर त।
ल नाच नाच नाच।
उल्टो पो रहेछ त त्यो त।
ए अन्त उल्टो पो रहेछ है। ए होइन, उल्टो उल्टो छ नाच्ने है।
यस चाइनिजको चाहिँ फोटो अलिक राम्रो आउँछ होला यहाँदेखि।
किन राम्रै आउँछ नि? खै
स्लिम देखिन्छ,
अलिक स्लिम देखिन्छ कि
स्लिम त होइन, खै अनुहारै देखिँदैन त खै टाउको।
के देखिँदैन यहाँ टाउको?
खुट्टा मात्रै देखिन्छ तर।
टाउकै छैन त, माथि हो कि तल हो टाउको?
उरुटीको टाउको देखिन्छ होला है।
तल माथि यो बराबर लेभलको रहेछ क्या।
कति लामो छ, कति लामो
अन्त उतै त उता नि यो इन्डिया स्टेसन है, अर्को लास्ट स्टेसन।
इन्डिया इन्डिया
मैले त्यहीँ इन्डिया त उयो हो क्या, फोर लाइनको स्टेसन।
यो लाइट राति होइन, लाइट बाल्यो भने त दामी देख्छ होला होइन?
बाल्छ।
आउँछ है, आउँछ। यो ड्रेगन हो कि आँखा त होइन।
ड्रागन जस्तो पार्ने होला है।
भन्छ फ्रीमै बेच्छ।
अघि तिमी चाहिँ उयो गरेर तिमी चाहिँ त्यहाँ चढेर त अनि त्यहाँ कफी खाएर दुईजना खाएर फेरि भरे घुमेर आएर फेरि खाँदा नि हुने त
कफी एक कप भन्दा कम धेरै खानु।
अँ त्यसो नि त कि फालिदियो। अन्त एउटा टिकट लिएको होला नि त।
अनि चाँडा पानी ल्याएको के हो त?
ए
चाँडा पानी दियो न। अनि यहाँबाट तल पास्नु भन्ने ठाउँ के बनाएको?
उतै तलतिर त हो त नि
पहिला त थिएन, अहिले बनाएछ नि
थियो है।
होइन?
म जहिले आएको कति घुमेर लान्छ यहाँ। यति साह्रो सेकेन्ड सेकेन्डमा भिडियो खिच्दा नि पुग्ने रहेछ, आँट्ने रहेछ।
फ्लाइ पनि गर्नु सक्दैन। अरू बिहान यतिको फ्लाइ गर्नु सक्दैन होइन बेबी? म चाहिँ हेर न, फ्लाइ पनि हुन सक्दैन।
Are we?
Huh? The 21st century.
But I've slept through thousands and thousands of years there. I have to go.
Go where?
Back to the beginning of time, where I belong.
How do you intend to do that?
By flying, of course. Strange boy.
Now that sounds like an adventure. Can I come along?
Oh, Rachel, are you okay?
Hi, I'm Rachel, by the way.
Hello, Rachel.
The grumpy one is my friend Felix.
यहाँ पनि धेर छैन, सिद्धिन लाग्यो।
It's incredible! Look, Felix! We must have reached the Silk Road era.